दुई छिमेकी मुलुक भारत र पाकिस्तान बीचको युद्ध थप चर्किँदै गएको छ। भारत पाकिस्तान सीमा क्षेत्रमा भीषण बमबारी र गोलाबारी रोकिएको छैन। मिसाइल र ड्रोन आक्रमणले तीव्रता पाइ नै रहेको छ। दुवै मुलुकले एकातिर हमला जारी राखेको छ भने आफूमाथि प्रहार भइरहेका ड्रोन र मिसाइललाई विफल बनाउन लागि परेका छन्। दुई मुलुकबीच जारी युद्धका कारण शैक्षिक संस्था ठप्प छ। भारत सरकारले विमानस्थल बन्द गर्दै सबै उडान रद्द गरेको छ। भारत र पाकिस्तान बीच छेडिएको युद्ध अझै कुन स्तरमा विस्तार हुन्छ अहिलेको अवस्थामा यसै भन्न सकिने अवस्था छैन। भारत पाकिस्तान द्वन्द्वको उग्रवादको लहरो नेपाल समय फैलिने भय बढ्दो छ। भारत पाकिस्तान बीच जति जति द्वन्द्व चर्किँदै जान्छ त्यसको प्रत्यक्ष प्रभाव नेपाललाई पर्ने नै छ। राष्ट्रिय सुरक्षामै चुनौती बढ्ने मात्र नभई नागरिकको भान्सादेखि दैनिकी समय त्यसको प्रत्यक्ष असर पर्न जान्छ। भारत र पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थीहरू उद्धारको प्रतीक्षामा छन्। यस्तै भारतीय सेनामा सेवारत गोर्खा सैनिकलाई युद्धस्थलमा खटाएपछि नेपालमा रहेका गोर्खा सैनिकका परिवार सरकारले केही पहल गर्छ कि भन्ने आशमा छन्। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सरकारले भारतसँगको सीमा क्षेत्रमा सुरक्षा गस्ती बढाएको छ। नेपाल र भारतले संयुक्त र एकल चेक पोइन्टहरू बढाएको छ। नेपालले सीमा इलाकामा 312वटा पट्रोल र 1844 स्थानमा चेक पोइन्ट राखेको छ। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा 10,000 भन्दा धेरै जनशक्ति परिचालन गरिएको जनाएको छ। सीमा क्षेत्रमा आवत जावत गर्नेहरूमाथि निगरानी बढाइएको छ भने परिचय पत्र देखाएर मात्र ओहोर दोहोर गर्न दिइएको छ। यस्तै संघीय राजधानी काठमाडौँस्थित भारत र पाकिस्तानको दूतावास अगाडि मानव अधिकार कर्मीहरूले युद्ध रोक्न माग गर्दै प्लेकार्ड सहित प्रदर्शन गरेका छन्। शीर्ष राजनैतिक दलहरूले भारत र पाकिस्तान बीचको द्वन्द्वलाई लिएर आआफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। सत्तारूढ दल नेपाली कांग्रेस भारतको पक्षमा उभिएको छ। नेपाली कांग्रेस सबै किसिमको आतंकवादको विरुद्धमा रहेकाले पाकिस्तानमाथि भारतले गरेको कारवाही जायज रहेको निष्कर्ष निकालेको छ।
हामी जहिले पनि आतंकवादको खिलाफमा छौँ। आतंकवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ र यो आतंकवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पनि हामी पक्षमा छौँ।
कांग्रेस बाहेक अन्य राजनैतिक दलहरूले भने आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। दल निकट नेताहरूले भारतले सुरु गरेको अपरेसन सिन्दूरप्रति आफ्नै तर्क पेश गरिरहेका छन्। यो मामिलामा विशेषतः कम्युनिस्ट नेताहरू ध्रुवीकृत देखिएका छन्। केही नेताहरू भारतको पक्षमा त केही पाकिस्तानको पक्षमा उभिएका बेला नेपाल सरकारले भने भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति चिन्ता व्यक्त गर्दै आतंकवाद विरुद्धको लडाईँमा नेपालको समर्थन रहेको स्पष्ट पारेको छ। उक्त क्षेत्रमा शान्ति र स्थायित्वका लागि नेपाल प्रतिबद्ध रहेको जनाउँदै दुई मुलुकबीच बढ्दो तनाव कम हुने आशा गरेको छ। बुधबार बिहानै थालिएको अपरेसन सिन्दूरबारे विश्वभरबाट पक्ष विपक्षमा बहस चुलिँदा सार्क राष्ट्रको अध्यक्षता गरिरहेको नेपाल सार्कका दुई मुलुक भिड्दा मौनता साधेर बसिरह्यो। यस्तो बेला नेपालले टेलिफोन संवाद गर्ने ल्याकत समेत जुटाउन सकेको छैन। घटना भएको 2 दिनसम्म मौन बसेको नेपालप्रति चौतर्फी चासो प्रकट भएपछि बिहिबार साँझ परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर लाज छोप्ने काम गर्यो। तर कूटनीतिक हिसाबले जुन तहमा नेपाल सरकारको धारणा अपेक्षा गरिएको थियो त्यो भने देखिएन। चौतर्फी प्रश्न उठेपछि सरकारले औपचारिकताका लागि प्रेस नोटको चिरकट्टो फालेको बुझ्न कठिन छैन। असंलग्नता र पञ्चशीलमा आधारित विदेश नीति अँगालेको नेपाल भारतको पक्षमा उभिएको छ। आतंकवाद विरुद्धको लडाईँको नाममा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अध्यक्ष राष्ट्रको हैसियतले नेपालले भारतलाई समर्थन गर्न मिल्छ वा मिल्दैन, बहस जारी छ। यद्यपि द्वन्द्वले निम्त्याउने क्षतिको लेखाजोखा नगरी छिमेकीको हिसाबले पनि भारत पाकिस्तान द्वन्द्व नेपालका लागि आफ्नो कूटनीतिक हैसियत प्रस्तुत गर्ने ठूलो अवसर भएको बुझाइ धेरैको छ।
यस्तो किसिमको यो स्वर्णिम अवसर हो जसले नेपाल अन्तर्राष्ट्रिय कम्युनिटीमा आफूलाई स्थापित गर्ने दुईवटा प्रिन्सिपल, एउटा तटस्थताको हिसाबले र तटस्थताका हिसाबले, असंलग्नताका हिसाबले र अर्को मध्यस्थताका हिसाबले।
असंलग्नता।
म बडो विनम्रतापूर्वक यो यहाँले त्यो सौभाग्य मलाई प्रदान गर्नु म अत्यन्त ठुलो कृतज्ञ छु। तपाईँ मार्फत सम्बन्धितमा के जाओस् यो भने यी दुईटा प्रिन्सिपलका आधारमा अहिले भारत र पाकिस्तानको चाहिँ मध्यस्थताको भूमि गौतम बुद्धको चाहिँ लुम्बिनी बनाउनुपर्छ।
धन्यवाद।
गौतम बुद्धबाट जो विषयलाई चाहिँ यो शान्तिको क्षेत्र हो भनेर राजा वीरेन्द्रले जुन एउटा चाहिँ दृष्टिकोण एउटा संसारमा चाहिँ पिस अफ जोन भन्ने जुन एउटा अवधारणा थियो त्यो एउटा विषयमा यदि त्यो लुम्बिनीमा सम्भव भएन भने सगरमाथाको बेसमा र के कारणले भन्दाखेरि विश्वको यो चाहिँ के अरे आधुनिक कालमा अथवा यो पोस्ट मोडर्न एजमा जुन छ, पोस्ट मोडर्न एजमा जुन हामी छौँ नि, त्यो एजमा सबैभन्दा लामो समयको एउटा युद्धका रूपमा भारत र पाकिस्तानको युद्धलाई पनि लिने गरिन्छ।
ओहो, शान्ति क्षेत्र।
आन्तरिक राजनीतिक किचोलोमा गिजोलिएको सत्ता र व्यक्तिकेन्द्रित राजनीतिमा लिप्त नेतृत्वले यो मौकालाई अवसरमा बदल्न आँट गर्न सकेको देखिँदैन। अझ भनौँ, देशको छविभन्दा आफ्नो छवि सुधार्न कोही भारत रिझाउन त कोही पाकिस्तान नजिक हुन खोजिरहेका देखिन्छन्। नेपालस्थित भारत र पाकिस्तानका राजदूतहरूको दौडधुपले पनि नेताहरू नुनको सोझो गर्न बाध्य छन्। यस्तो अवस्थामा सरकार र राजनैतिक दलका नेताहरूको एक स्वर हुनुपर्नेमा पक्ष र विपक्षमा उभिँदा सुझबुझपूर्ण कूटनीतिकै कमी देखिन गएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।